घर जलाएर खरानी बेच्नु, धर्म बेचेर धर्म बिक्री हुँदो रहेछ। आजभन्दा एक वर्ष अगाडि पनि कुनै गिरोहले मलाई धर्म बेच्ने कार्यक्रममा पानी बिना बाँच्न सक्छौँ, धर्म बेचेर शास्त्रलाई मिचेर समाजसेवा गर्न भागवत लगाउने होइन, आत्मकल्याणको लागि भागवत लगाउनु पर्छ भन्ने कोही थाहा नभएका मान्छेहरू। अनि के व्यासगद्दीमा चढ्छौ पाजी समर्थन गरेको होस्, त्यो गर्नेवाला पनि पाखण्डी हो, त्यहाँ जानेवाला पनि नर्कको भागीदारी हो।
क्रमलाई
होइन, खोज्यौ र जान्यौ भने मसँग छ, मसँग आऊ, एक एकको आध्यात्मिक मार्ग दिलाइदिन सक्ने।
पल्टे
म लोक लोक यात्रा विचरण गर्छु। महादेवसँग मेरो वार्ता भयो। यही समाजसेवाको नाममा गरिएको भ्रष्टाचारी भागवतले मेरो आँखाबाट आँसु बगेको छ। त्यो यो मेरो चित्कार होइन, त्यहाँ बदनाम भएको कुरा स्वयं महादेव भगवान शिव शङ्करको गुनासो हो। म आइसकेको छु, चिन्ने प्रयास गर, जान्ने प्रयास गर, होइन भने निमन्त्रणलाई अस्वीकार गरे जबरजस्ती तपाईँहरूको कुमार्ग ढाल्न जस्तो सुकै फेरि उहाँको शरीर सशरीर छ, जीवित चिरञ्जीवी मध्येको एक शक्तिशाली आत्मा।
कदम
उहाँले उसैले लेखेको पुराण कहाँ हो कहाँ मिल्काएर आफ्नो मन मानी पुराण लेखेर मैले भनेका कुराहरू अहिले यिनीहरूले पनि भनिदिने हुन्, पढिदिने हुन्, तर व्यवहारमा गरेको खै, व्यवहारमा उतारेको खै?
अनि समाज
स्वर्गीय भोग विलास र अप्सराहरूलाई आफ्नो शयन कक्षमा लान मिल्ने। हाम्रो पनि कमी कमजोरी तपाईँले औँलाउन सक्नुहुन्छ, केही लागे जिज्ञासा राख्न सक्नुहुन्छ। मैले त एक एक प्रमाण दिन्छु, तर जिज्ञासा राख्ने शैली नरमता हुनुपर्छ। पिताजी, मैले पढे ग्रन्थमा त पापको बाहुनै लेखेर रहेनछ। त्यस्ता अप्सरा धर्म पालना गरेको व्यक्तिले छोएको एक गिलास जल मात्रै पान गरिन्छ भने त्यसरी ज्ञान सिक्न सक्छ नि त। सुनको गिलास सत्यनारायण पूजा थपिदिन्छु, के फरक परेर, पाप कटिहाल्यो, ल्याउ त ल्याउ खान्छु भनेर। यस्तै ब्राह्मणको हाल तपाईँहरूको पनि नहोला, याद राख्नुहोस्। अहिले त सम्झाइरहेका छौँ हामीले। मनमा लोभ पस्छ, लोभ पसेपछि पाप प्रवृत्ति पनि वृद्धि हुन्छ, यो स्वाभाविक। त्यसैले हरेक चिजलाई ठेगानमा राख्न सक्यौँ भने हामीलाई पुण्य बचाउन पापलाई गोडेर मिल्काउन सक्नु पर्दो रहेछ। त्यो चाहिँ साधना होइन भनेर मलाई साधना र त्यो स्तोत्रको प्रभावले तपाईँको पाप प्रवृत्ति अन्त्य हुन्छ।
अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल शक्तिको अनेकौं अभ्यासमा प्रेरित। यहाँ हाल कलियुग लागेपछि केही उखान टुक्काहरू लागू भएका छन्। जहाँ चमत्कार त्यहाँ नमस्कार, जहाँ सदाचार त्यहाँ बहिष्कार। घर जलाएर खरानी बेच्नु, राष्ट्र बेचेर जीवन बनाउनु, धर्म बेचेर समाजसेवी गर्नु। यही दिन देख्न रहेछ क्यारे भगवान वेदव्यासजीले भागवत लेखिदिएको, पुराण लेखिदिएको जस्तो लाग्छ मलाई आजकल। मैले सुनेको थिएँ पहिला धर्म बिक्री हुन्छ अरे भनेर, तर प्रत्यक्ष महसुस गरेँ धर्म बिक्री हुँदो रहेछ। आजभन्दा एक वर्ष अगाडि पनि कुनै गिरोहले मलाई धर्म बेच्ने कार्यक्रममा सक्रिय गराउँदै थियो। त्यो गिरोहबाट मलाई परमात्माको दिव्य कृपाले बचायो। त्यस्ता कैयौँ लागेका हुन्छन्, आउँछन् अनेकौँ प्रस्ताव लिएर, यतिसम्म भन्न आउँछन्, तर हामी कदापि पनि त्यसमा फस्न सक्दैनौँ। किनकि बरु पानी बिना बाँच्न सक्छौँ, धर्म बेचेर शास्त्रलाई मिचेर बाँच्न सकिँदैन। त्यो व्यक्ति परम्परा विरोधी अनि सनातनी विरोधी हुँदो रहेछ यो कलियुगमा, मलाई थाहा नै भएन। अनि त्यसपछि गएर भागवतलाई बेच्ने, भागवतको नाममा दान पुण्यको बहानामा पैसा लुट्ने, समाजसेवी गरे जस्तो गरेर आफ्नो भुँडी फुट्ने गरेर कोच्ने प्रक्रियालाई चाहिँ सनातनको अभियन्ता, धर्मको रक्षा गर्नेवाला श्री 1008 श्री जगतगुरु विभूषित पो भनिँदो रहेछ। मलाई के थाहा, अचम्म लाग्दो कुरा के देखेँ भने अझ यी आसुरीहरूको, आसुरीय प्रवृत्तिहरूको चाहिँ भित्रै छिरेर हान्ने पद्धति र रणनीतिले म आश्चर्यचकितम भएको छु, एकदम छक्क परेको छु। म एक खालको अचम्ममा छु। प्रजागण, मैले आज कसैमाथि आक्रोश पोकेको होइन, तर म आज मेरो हृदयमा भएको चित्कार तपाईँलाई सुनाउँदैछु। पशुपतिको प्राङ्गणभित्र समाज सेवा गर्न भनेर भागवत लगाइएको रहेछ। हे मेरो भगवान, समाज सेवा गर्न भागवत लगाउने होइन, आत्मा कल्याणको लागि भागवत लगाउनु पर्छ भन्ने कुरै थाहा नभएका मान्छेहरू। अनि के व्यासगद्दीमा चढ्छौ पाजीहरू? धर्म किन बेच्छौ? कसले दियो छुट? को हो तिमीहरूको गुरु? तिमीहरूको मूल गुरु लिएर मेरो दरबारमा शास्त्र युद्ध गर्न आऊ, मेरो खुल्ला चुनौती छ। म डराउनेवाला छैन, किनकि म निडर आत्मा हुँ। मैले आत्म साक्षात्कार गरेर आसुरीय भावलाई नष्ट गरी सबैलाई दैवीय शक्ति प्रवाह गर्न जन्मेको व्यक्ति। यो कहाँ लेखेको छ? दैवीय सत्ताको आफ्नै नीति छ। म त्यो नीतिभन्दा माथि गएर बोल्न सक्दिनँ, तर तिमीहरू पाखण्डी नै हो। चाहे त्यहाँ जस्तो सुकै महान व्यक्तिले त्यो कार्यक्रमलाई समर्थन गरेको होस्, त्यो गर्नेवाला पनि पाखण्डी हो, त्यहाँ जानेवाला पनि नर्कको भागीदारी हो। हामी यस्ता गलत प्रवृत्तिको बहिष्कार किन गर्दैनौँ? नि नेपालमा सरकार त छँदै छैन, सन्त समाज पनि छँदै छैन, त्यही भएर पनि होला। एउटा मेरो इच्छा के छ भने यो बाझिएको व्यवस्थामा कतिन्जेल चल्छ संस्कृति? एक ठाउँमा एउटा नीति छ, अर्को ठाउँमा अर्को नीति छ। गर्ने कसले कसको नीति, कुन सम्प्रदायको नीति मान्ने, कसको थितिलाई मान्ने, यसको उत्तर कोसँग छ? तर कसैसँग छैन। खोज्यौ र जान्यौ भने मसँग छ, मसँग आऊ। एक एकको आध्यात्मिक मार्ग दिलाइदिन सकिन भने म आफ्नो प्राणको बलिदान दिन तयार छु। बिन्ती छ, बिन्ती छ, बिन्ती छ, यो पाइरहेको मौकालाई सदुपयोग गर, सुध्रिय सुध्रिय सुध्रिय। होइन भने मेरो हातमा ठडिएको न्याय दण्डको रापले भस्म होला। यो मेरो चुनौती हो। अति गर्नु, अत्याचार नगर्नु। मलाई हिजो मात्रै म समाधि लगाएको थिएँ, मैले पनि म लोक लोक यात्रा विचरण गर्छु। महादेवसँग मेरो वार्ता भयो। उहाँ भन्नुहुन्छ, लौ न पशुपतिमा त गर्नु गरे, यहाँ कता कति सुने पनि थिएँ। भगवान्लाई भनेपछि त पत्याउनै पर्यो फेरि। अब म फेरि समाचार युट्युबमै आएको भिडियोले पनि खासै त्यति धेरै म प्रभावित हुँदिनँ क्या। म देवी देवतालाई विश्वास गर्ने मान्छे, उसको आज्ञा पाए जे पनि गर्ने। लौ न हो सरकार, तपाईँ आइसक्नु भएको छ र पनि ल हेर्नु त, तपाईँकै सानिध्यतामा यो काठमाडौँ क्षेत्रमा रहेको पशुपतिनाथ शिव तत्त्व ज्योतिर्लिङ्गमा बदनाम भएको छ। के त्यही समाजसेवाको नाममा गरिएको भ्रष्टाचारी भागवतले मेरो आँखाबाट आँसु बगेको छ। त्यो आँसु कहिले पुछ्नुहुन्छ सरकार भन्नु? मैले भने अवश्य म पुछ्छु, भोलि नै म तपाईँको मागको बारेमा सम्बोधन गरी जनतालाई अवगत गराउनेछु भनेर उहाँको श्रीचरणमा दण्डवत प्रणाम गरेर म अन्य आफ्नो कार्यमा व्यस्त रहेँ। यो मेरो चित्कार होइन, त्यहाँ बदनाम भएको कुरा स्वयं महादेव भगवान शिव शङ्करको गुनासो हो। म आइसकेको छु, चिन्ने प्रयास गर, जान्ने प्रयास गर, होइन भने जे पनि हुन सक्छ, परिस्थितिले जस्तो मोड पनि लिन सक्छ। म भक्तहरूको विनाश चाहन्न, म भक्तहरूको रक्षा गर्न चाहन्छु। त्यसैले भक्तहरूले अपनाइरहेको गलत मार्गबाट छिटोभन्दा छिटो भगवत मार्गमा आउन निमन्त्रणा गर्न चाहन्छु। यस निमन्त्रणालाई अस्वीकार गरे जबरजस्ती तपाईँहरूको कुमार्ग ढाल्न जस्तो सुकै कदम पनि चाल्न तयार छु। यो मेरो निर्देशन हो।
बुझ्नुपर्छ, जान्नुपर्छ, मान्नुपर्छ बल्ल। मेरो मान्यता त्यो हो। गलत कुराको प्रचार गर्नुभन्दा सत्य कुराको पहिचान गर्नु नै मानव धर्मको प्रमुख कर्तव्य हुन्छ। वेदव्यासजी जस्ता महान व्यक्तिले यो दिन देख्नको लागि पक्कै भागवत लेख्नु भएको होइन। सायद उहाँ जहाँ हुनुहुन्छ कति दुखी हुनुहुन्छ। फेरि उहाँको शरीर सशरीर छ, जीवित चिरञ्जीवी मध्येको एक शक्तिशाली आत्मा। उहाँले आफ्नो प्राणलाई तालुमा राखेर पूर्ण ब्रह्म लीन हुनुभएको छ र हरेक शक्तिहरूमा उहाँको ऊर्जा केन्द्रित भएको छ। तर यहाँ उसैले लेखेको पुराण कहाँ हो कहाँ मिल्काएर आफ्नो मन मानी पुराण लेखेर अनि समाजसेवी गर्ने, अनि आफूले लेखेको पनि नीति राम्रो छ के। अहिलेको शास्त्रको नि सबै गलत हो भन्दिनँ, शास्त्रीय विधि र पद्धति राम्रै छ, नीति ठिक छ। मैले भनेका कुराहरू अहिले यिनीहरूले पनि भनिदिने हुन्, पढिदिने हुन्, तर व्यवहारमा गरेको खै, व्यवहारमा उतारेको खै? मेरो परमात्मा कुरा गर्न नसक्ने कुरा पढ्ने किन, अनि किन त्यो पद धारण गर्ने? अनि मलाई अझ सिकाउँदा रहेछन् कतिपयले, फोनै गरेर सिकाउँछन्, महाराजजी महाराजजी हजुरले यो दौरा सुरुवाल मुकुट यो कोट चाहिँ लाउनु भएन, यो लौरो पनि लिनु हुँदैन, यो लौरो तपाईँले लिएको सुहाएन, तपाईँ त झट्ट किताब लिएर प्रवचन गर्ने हो। मलाई सिकाउनु भएका केही विद्वानहरूले, मैले सुने सुने फोन काटिदिएँ, किनकि त्यो तर्क गर्नु उचित थिएन। फेरि आउँछ त्यस्तै त्यस्तै उपदेश। मैले भने मेरो पद महाराज हो भने मैले दण्ड उठाउन किन नपाउने? तपाईँहरू हुँदै नभएको जगतगुरुको आसनमा बसेर त्यो फेरि चाँदीकै आसनमा बस्नुपर्ने क्या, बडो विचित्र छ भने बसेर नौटङ्की रच्न र स्वर्गीय भोग विलास र अप्सराहरूलाई आफ्नो शयन कक्षमा लान मिल्ने। हामी आफ्नो पदीय व्यवस्था अनुसार विरासत पहिरेर न्यायिक दण्ड उठाएर निर्णायक भएर तपाईँहरूले गरेको गल्ती औँलाउन नमिल्ने, यो कस्तो नीति हो? त्यो कस्तो स्थिति हो तपाईँहरूको? हाम्रो पनि कमी कमजोरी तपाईँले औँलाउन सक्नुहुन्छ, केही लागे जिज्ञासा राख्न सक्नुहुन्छ। मैले त जिज्ञासा राखेर जिज्ञासा नपाएर बल्ल आक्रोश भएको। मेरो अगाडि आएर त हजुरले जिज्ञासा राख्नुहोस्, म एक एक प्रमाण दिन्छु, तर जिज्ञासा राख्ने शैली नरमता हुनुपर्छ। मैले एउटा कथा सुनेको थिएँ। एकजना ऋषिले आफ्ना पुत्रलाई पढ्न पठाउनु भएछ। उहाँले वेद पुराण उपनिषद भए वर्गकण्ठ गरेर आउनुभएछ। अनि त्यसपछि गएर पिताजीलाई प्रणाम गरेर भन्छ, मैले सबै कण्ठ गरेँ। हो त ज्ञानी भइस्? अँ म त ब्रह्म ज्ञानीको पदवी पनि लिएर आएँ पिताजी। बाबु तैँले ब्रह्म ज्ञान मैले भन्दा धेरै पढाए रहेछस्, त्यसो भए बा मलाई पापको बाउको नाम के हो भन्दैन त भनेछ। त्यसपछि प्रजागण उसले कण्ठ गरेको वेदको श्लोक सम्झियो, चण्डिका श्लोक सम्झियो, गीता रुद्री भए बर्का पुराण जति पनि ग्रन्थ छ ती सबैका श्लोकहरू सम्झिएछ। तर के भयो भने उसले पापको बाउ यही हो भन्ने कुरा भेटेन। पिताजी मैले पढे ग्रन्थमा त पापको बाउ नै लेखेर रहेनछ, त्यसो भए त ज्ञानी होइनस्, तैँले पापको बाउ के हो भनेर पत्ता नलाइन्जेलसम्म त मेरो कुटीमा आइस् भने तँलाई श्राप दिएर भस्म गरिदिन्छु भनेपछि थर्कमान छोरो चाहिँ गयो। गुरुकुल जाउँ त गैजे पनि प्रथमको अभिनन्दनको तिलक लाएर आएको, त्यही पापको बाउ नजानेर म घर बस्न पाइनँ भन्दा कठिन हुने। हेर्नुहोस् अब के गरौँ त भन्दा एकचोटि ध्यान बस्यो भने नयाँ नयाँ कुरा आउँछ भनेर गुरुदेवले सिकाएको थिए। म एकचोटि ध्यान बस्छु भने ऊ देवीको भक्त थियो, हे देवी हे दुर्गा हे जननी मलाई पापको बाउ पहिचान गरिदिनुहोस्। त्यो त उता घन्टी बज्यो देवीलाई, एउटा बेसियाको रूप धारण गरेर चट्ट परेर आउनु।
शास्त्रमा के लेखेको छ भने एक पति हुँदाहुँदै एक भन्दा अर्को पुरुषसँग शारीरिक सम्बन्ध गर्छ भने त्यसलाई अप्सरा धर्म भनिन्छ। वेद पुराणका ज्ञाता कर्मकाण्डमा लाग्ने व्यक्तिहरूले त्यस्ता अप्सरा धर्म पालना गरेको व्यक्तिले छोएको एक गिलास जल मात्रै पान गरिन्छ भने 40 घडी चाहिँ घोर नर्क बस्नुपर्छ भनेर भनिएको छ। रौरवमा फेरि बुझ्नु भने एकदेखि दुई पुरुषसँग शारीरिक सम्बन्ध राख्ने व्यक्तिलाई अप्सरा धर्म भनिन्छ। त्यसैले अप्सरा धर्ममा बसेकी रूप धारण गरेर आउनु। अनि त्यसपछि गएर ती अप्सरा धर्म अपनाएकी स्त्री भनौँ, तपाईँकै भाषामा वेश्या भनौँ न, ती स्त्रीले ढोगी छन्, तिमी को हौ भन्दा म त्यस्तै अघि मैले भने जस्तै हुँ, मैले यस्तो यस्तो काम गर्छु, तर हजुर जस्तो व्यक्तिलाई देखेपछि म सुध्रिनुपर्छ भन्ने भाव त आएको छ, मन चञ्चल छ, हजुरलाई लगेर म हजुरबाट ज्ञानका कुरा सिक्न चाहन्छु भनेछन्। उसले शास्त्रमा लेखेको कुरा सम्झियो, होइन म त वेश्या कहाँ जाँदिनँ, मलाई त धेरै गाह्रो हुन्छ, धेरै कष्ट हुन्छ, धेरै खालको पीडा हुन्छ, अब के गर्नु, म त जाँदिनँ, अब म जाँदिनँ भनेर भनेपछि एउटा सुनको घडी हाता बाँधेकी थिए, त्यो दिछ। उसले सोचे त यो सुनको घडी लाउँ, बरु 2-4 हजार खर्च गरेर चाहिँ रुद्री लगाउँला, रुद्री लगाएपछि त पाप कटिहाल्यो। अब सुरु भयो, बाउले अब अट्र्याक्ट गरिहाल्यो पापको बाउले, विचार गर्नु होला अब है। अनि चट्ट गएछ, सुनको गिलासमा पानी ल्याएर दिएछ। अब एक गिलास पानी खायो भने 40 घडी रौरव आदि नर्कमा जानुपर्छ भन्ने कुरा घोकेको। थर्र खाने, हे देवी म त्यो खाँदिनँ, म त नर्क जान्छु, यो सुनको गिलास हजुरकै नाममा चढाउला बाजे, यति पानी नखाइकन त म कसरी ज्ञान सिक्न सक्छु नि त, सुनको गिलास सत्यनारायण पूजा थपिदिन्छु, के फरक परेर, पाप कटिहाल्यो, ल्याउ त ल्याउ खान्छु भनेर उसले सुनको गिलासमा पानी खाएर झोलामा हालेछ। अब सुनको कसौडी, सुनकै कडाई अनि सुनकै डेप्ची सबै तयार भयो, सबै सुनका भाँडा, सुनकै थाल, सुनकै गिलासहरू तयार भए। अनि भन्छन् यहाँ चामल छ, घिउ छ, नुन छ, तेल छ, आलु छ, यहाँनिर चाहिँ अब विभिन्न तरकारीहरू छन्, हरिया सागपातहरू मिसाएर तरकारी बनाउनुहोस्, भोजन बनाउनुहोस् र खानुहोस्। अनि उसले त्यहाँ पनि बेसियाले दिएको जे पनि खानु हुँदैन है भनेपछि उसले के सोच्यो भने ठिकै छ, अब म एकासम्म लगाइहाल्छु, एउटा कसौडी बेच्यो भने पनि एकालाई खर्च आइहाल्छ, नुन छोइने होइन, तेल छोइने होइन, घिउ छोइने होइन, आलु काटेकै छैन, छोइँदैन आफै काट्ने, तर खाना बनाएपछि पानी छोइँदैन, केही हुँदैन, यदि छोइयो भने पनि त एकाले त काटिहाल्छ त भन्ने खालको उसलाई बुद्धि आयो। त्यसपछि उसले खाना बनायो, चट्ट मुसेर खाने बेलामा अनि भनिछ, हे देव, हे ब्राह्मण देव, हजुर जस्तो व्यक्तिलाई एक गाँस भोजन खुवाउन गए म पार तर्ने थिएँ, हजुरलाई खाना खुवाउन पाएँ भने यो सुनले बनेको घर एउटा र अर्को सुन सिसी महल सहित गरेर तपाईँलाई दुईवटा दरबार तपाईँको नाममा पास गर्ने थिएँ भनेपछि ओहो, एउटा घर बेच्यो भने पनि मलाई सप्ताह लाउन पुग्छ, सप्ताहमा बरु केही नभए एउटा होमादि ठुलै होम पनि गरौँला भनेर सोचेर खुवाइदेऊ नि त प्यारी खुवाइदेऊ भनेछ अरे के को खानु, दुर्गा माता प्रकट हुनुभएछ र गालामा पिट्नु त बुझिस्, पापको बाउ यही हो, अब जा तेरो शिक्षा सकियो भनेपछि ऊ गएर पिताजी पापको बाउ लोभ रहेछ भनेर चाहिँ दण्डवत प्रणाम गर्नुभएको छ। त्यसै कारणले यस्तै ब्राह्मणको हाल तपाईँहरूको पनि नहोला, याद राख्नुहोस्। अहिले त सम्झाइरहेका छौँ, हामीले बुझाइरहेका छौँ। त्यसैले पापको बाउको पछि नलाग्नुहोस्, पापको पुस्ता छोडेर धर्मको पुस्तामा आउनुहोस्। यही मेरो सन्देश छ, यही मेरो कामना छ, यही मेरो प्रार्थना छ। यसकारण पाप गर्नुभन्दा अगाडि लोभले नै जन्माउने ती पापका कुराहरू, बुद्धिहरू। जस्तै त्यो एउटा व्यक्ति जसले छोएको खानु हुँदैन भनेको छ, यो कलियुगमा त झन् एकदम गम्भीर छ। त्यसैले सबै कुरा मिल्दैन, कृष्णम अर्पणमस्तु भनेर खाने गर्नु होला। यो चाहिँ तपाईँहरूलाई बाधा अड्काउ फुकाउ भनिन्छ। प्रजागण, म भन्न चाहेको कुरा के हो भनेदेखि जस्तै त्यो व्यक्तिले जे जे गर्न नहुन्छ त्यो सबै गर्न तयार भयो। धन्य त्यहाँ देवीको कृपाले ऊ मुख्य गल्ती गर्ने बेला ऊ बच्यो र उसले जीवनत रूपमा एउटा अमूल्य ज्ञान प्राप्त गर्यो। किनकि गलत विचार आउने मानवको मनबाट हो। मनमा लोभ पस्छ, लोभ पसेपछि पाप प्रवृत्ति पनि वृद्धि हुन्छ, यो स्वाभाविक। त्यसैले हरेक चिजलाई ठेगानमा राख्न सक्यौँ भने हामीलाई एकदम राम्रो हुन्छ, एकदम ऊर्जा हुन्छ, एकदम शक्ति मिल्छ। हामीले ठेगानमा राखेनौँ, लोभका कुरा सुनेर पाप प्रवृत्ति मात्रै बढायौँ भने पनि हामीलाई एकदम कठिन हुन्छ। एकजनाले भन्नुहुन्थ्यो, गुरुदेव मैले बुझेको चाहिँ धान रोपेपछि, बाली रोपेपछि त्यो धानमा राखिएको पौष्टिकता खाना जसरी झार आउँछ नि, त्यसरी नै हाम्रो पुण्यलाई नाच्न पाप प्रवृत्ति पनि आउँदो रहेछ। उहाँले भनेको कुरा मलाई त्यो ब्रह्म वाक्य लाग्छ। त्यसपछि उहाँले अगाडि बढ्दै भन्नुभयो, त्यसैले गर्दा हामीले पुण्य बचाउन पापलाई गोडेर मिल्काउन सक्नु पर्दो रहेछ, त्यो चाहिँ साधना होइन भनेर मलाई जिज्ञासा राख्नुभयो। मैले उहाँलाई शिरमा हात राखेर तपाईँको पाप नष्ट होस् र साधनामा ऊर्जा वृद्धि होस् भनेर आशीर्वाद पनि दिएको थिएँ। किनकि त्यो एकदम ब्रह्म ज्ञान हो। तपाईँले पनि बुझ्नुहोस्, तपाईँ साधना गर्दै हुनुहुन्छ भने पनि, तपाईँ कुनै शास्त्र पढ्दै हुनुहुन्छ भने, तपाईँ कुनै विद्वत्तामा अग्रस्थानमा रहँदै हुनुहुन्छ भने पनि त्यहाँ आइदिन्छ पाप प्रवृत्ति हो। त्यस पाप प्रवृत्तिद्वारा तपाईँलाई निकै खालको कष्ट सिर्जना हुने गर्छ। त्यस कष्टद्वारा तपाईँलाई एक खालको समस्या सिर्जित गर्दछ। त्यस कारणले नै हो पाप प्रवृत्तिबाट मोचन हुनको लागि हामी साधना दृढपूर्वक लाग्नुपर्छ। र अनि मैले युट्युबमा अघिल्लो बिहानमै दिएको एउटा छ शत्रु क्षय स्तोत्र पनि तपाईँले पढ्नुपर्छ। यी दुवै साधना र त्यो स्तोत्रको प्रभावले तपाईँको पाप प्रवृत्ति अन्त्य हुन्छ, जसमा लोभ, मोह, अहङ्कार, घमण्ड, रिस, राग र द्वेष भावलाई परमात्मामा चढाउनु प्रयास गर्नुपर्छ र आइरहेका लोभलाई पनि यो के अरे पूजामा परिवर्तित गर्न सक्नुपर्छ। अनि भोगको विचार आउँछ भने योगतर्फ जोडिनुपर्छ, चाहना र विचार आउँछ भने साधनाको पद्धतिमा जोडिन सक्नुपर्छ। यसरी मात्रै हामी सब कार्यमा सिद्ध हुन सक्दछौँ। हामी सबै धर्म गुरुहरू पापको बाउको चक्रव्यूहमा छौँ। त्यसकारण पापको बाउको चक्रव्यूहबाट मुक्ति हुन श्री पशुपतिनाथले ढोगी र पाखण्डी सन्तहरूलाई आशीर्वाद कृपा बक्सुन् भन्दै बाणी विराम गरी बक्सन्छु। जय नेपाल।